आजको अर्को भिडियोमा फेरि पनि हामी तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ। आज हामी बिहानै समय आइसकेका छौँ यो टियु ग्राउन्डभित्र भने हामी तपाईँलाई आज फेरि टियुको अर्को नयाँ अपडेटमा तपाईँलाई के हुँदैछ कस्तो हुँदैछ भन्ने नयाँ जानकारीका साथ तपाईँलाई यहाँको बारेमा देखाउने कोसिस गर्दैछौँ। अनि तपाईँहरू देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ, आजको यो भिडियोमा हामी तपाईँहरूलाई पुनः रूपमा स्वागत गर्दैछौँ भने नयाँ जो हाम्रो भिडियोमा जोडिनु भएको छ उहाँहरूलाई हामी स्वागत गर्दै एक सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यो भिडियोलाई चाहिँ हामी सुरु गर्न चाहन्छौँ। टियु मैदानमा जुन फागुन महिनामा जुन एउटा यो टियु प्रोजेक्ट भनेर सुरु भएको थियो त्यसमा दुईवटा कामहरू सुरु भएका थिए। पहिलो नम्बर एक प्याराफिटको काम, दोस्रो नम्बरमा चाहिँ फ्लड लाइटको लागि, किनकि फ्लड लाइट भयो भने राति पनि खेल मैदानमा खेल हुन्छ भन्ने हिसाबले चाहिँ सरकारद्वारा र क्यानद्वारा चाहिँ रातिको लागि पनि खेलको लागि सोचिएर चाहिँ फ्लड लाइटको लागि र प्याराफिटको लागि काम अगाडि बढाइएको थियो भने हामी यहाँ आइपुग्दाखेरि तपाईँलाई हामीले यो देखाइरहेको जुन पिल्लर रहेको छ यो पिल्लर चाहिँ फ्लड लाइटको लागि हो भने हामी तपाईँलाई यहाँ ठ्याक्क देखाउन चाहन्छौँ। हामी यहाँ आइपुगिसके पछाडि चाहिँ यहाँनिर चाहिँ यो फ्लड लाइटको लागि भनेर पिल्लरहरू चाहिँ यहाँ पोलहरू आइसकेको रहेछ। अनि यो पोलहरू चाहिँ तपाईँलाई हामी यहाँ देखाउँदैछौँ भने यो पोलहरू चाहिँ अब राखेर यहाँ चाहिँ फिट गरिनेछ भने यो जुन कामहरू गरिरहेको छ यो भिसन स्टोरेज जोइन्ट भेन्चर कम्पनीले गरिरहेको भनेर पनि हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ भने अनि यहाँ आइपुगिसके पछाडि चाहिँ तपाईँलाई नयाँ अपडेट के छ भन्दाखेरि आज हामी 138औँ दिनको अपडेट दिन तपाईँहरूलाई यहाँ आइसकेका छौँ। 138औँ दिनमा आइपुग्दाखेरि चाहिँ यो काम कति प्रगति भइरहेको छ अनि के कस्तो तरिकाले काम हुँदैछ भन्ने खालको जानकारी हामी भित्र पनि गएर दिनेछौँ र यहाँबाट पनि हामी तपाईँलाई दिइरहेका छौँ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी भिडियोलाई सुरुवात गर्न चाहन्छौँ। यता तपाईँहरूले देख्न सक्नुहुन्छ फ्लड लाइटको लागि पोलहरू आइसकेको र यो पोलहरू हामी तपाईँलाई देखाउँदैछौँ। अनि यो पोलहरू चाहिँ यत्रो ठुलो हुँदो रहेछ है त, यो 50-55 मिटर अग्लो हुन्छ भनिएको छ भने तपाईँले त्यहाँ देखिरहनु भएको छ पोलहरू चाहिँ आइसकेको छ। अनि पोलहरू अब राखेर चाहिँ यहाँ कामहरू फेरि सुचारू गरिने। अनि तपाईँलाई हामी यहाँ देखाउँदैछौँ यो फ्लड लाइटको लागि भनेर यो जुन फ्लड लाइटको लागि पोल कत्रो होला कस्तो होला भनेर हामी पनि एकदमै भनौँ न एकदमै उत्साहित थियौँ भने अहिले तपाईँको यहाँ फ्लड लाइटको लागि भनेर यो आइसकेको छ। यहाँ तपाईँले देखिरहनु भएको छ यो फ्लड लाइटको लागि भनेर। यो फ्लड लाइटको लागि पोलहरू आइसकेपछि यो पोलहरू हालेर चाहिँ अब यहाँनिर यो बनाउने काम हुन्छ भने चाहिँ यो चाहिँ म पश्चिमको भागमा छु। पश्चिमको भागमा यो फ्लड लाइटको काम पनि द्रुतगतिमा हुने जस्तो अब देखिन्छ, किनकि पोलहरूको कारणले गर्दा अड्किरहेको थियो भने अब पोलहरू आइसकेको छ। अब यो कतिको छिटो यो काम होला त भन्ने खालको एउटा प्रश्न रहेको छ भनेदेखि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो पोल यहाँनिर यो चाहिँ तपाईँलाई हामी देखाउन चाहन्छौँ। यहाँनिर नजिकै गएर यहाँ हेर्नु है, जुन तपाईँले यहाँ देख्नु भएको छ यो जुन नोटहरू बनाइएको छ नापेर, अनि त्यही अनुसारले यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ त्यही अनुसारको नोटहरू चाहिँ यहाँ यसरी चाहिँ बनाइएको छ। अनि यसरी चाहिँ यो बनाएर यही अनुसारले त्यसमा चाहिँ फिट गरिनेछ। अनि यो भित्र चाहिँ म तपाईँलाई देखाउँदैछु, यहाँभित्र त म छिर्न सक्छु जस्तो लाग्यो। यसरी आमै त पुरै साउन्डै अर्को आयो। अनि हामी ठ्याक्कै भित्र आइसकेका छौँ ग्राउन्डमा। तपाईँले देखाउन चाहन्छु हामी अहिले पश्चिमपट्टिको यो भागमा छौँ हामी। अनि यो तपाईँले देखिरहनु भएको प्याराफाट कोलम नम्बर 1 मा छौँ भने यहाँ चाहिँ अब सिटहरू हाल्नको लागि भनेर यहाँ चाहिँ तपाईँले देखिरहनु छ सरसफाइको कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। तल्लोपट्टिको भाग जुन रहेको छ त्यो प्याराफिटको कोलम नम्बर 1 तल्लोपट्टिको भागमा सिटहरू हालिसकेको छैन, अब माथि हाल्नुपर्ने छ। अनि तपाईँले त्यो कलर पनि देखिरहनु भएको होला, कलर तपाईँले देखिरहनु भएको छ किनकि त्यो कलर डिफ्रेन्ट डिफ्रेन्ट छ, तर तपाईँलाई यो कलर किन फरक भएको भन्ने कुरा चाहिँ यो बनिसकेपछि मात्रै थाहा हुन्छ है। अनि हामी अझ जुम गरेर तपाईँलाई देखाउने कोसिसमा छौँ। मान्छेहरू त्यहाँ काम गरिरहनु भएको छ अनि कामहरू पूर्ण रूपमा पनि भइरहेको पनि हामी तपाईँलाई देखाउँदैछौँ भने आज हामी टियुको बारेमा 138औँ दिनको अपडेट पनि लिएर आएका छौँ। केही नयाँ जानकारी पनि हामी तपाईँहरूको लागि लिएर आएका छौँ। अब 138औँ दिनमा आइसकेपछि टियुको बारेमा तपाईँलाई जानकारी दिँदै गर्दाखेरि चाहिँ नयाँ नयाँ आइसिसीको लागि भनेर हाम्रो पारस खड्का अनि त्यसपछि आएर विभिन्न व्यक्तिहरू चाहिँ आइसिसीको केही मिटिङमा भाग लिन पनि जानुभएको छ भने अनि एनपिएलमा है त, एनपिएलको लागि तपाईँले पनि न्युजहरूमा हेर्नुभन्दा विभिन्न खालको कुराहरू पनि आइरहेको थियो। अनि त्यो कुराहरू चाहिँ अब अहिले आएर प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ एनपिएल हुन्छ, एनपिएललाई कसैले पनि डिस्टर्ब गर्न पाइँदैन भन्ने खालको एउटा नयाँ विज्ञप्ति जारी गरिसक्नु भएको छ भने जो व्यक्तिद्वारा चाहिँ गरिएको थियो उहाँलाई पनि त्यो नगर्न उहाँले के गरिसक्नु भएको छ, एउटा प्रकारको निर्देशनै जारी गरिसक्नु भएको छ भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ कोलम नम्बर 3 मा चाहिँ त्यहाँ कामहरू हुँदैछ। त्यहाँनिर चाहिँ स्वेलिङको काम सकिएको छ, पिसिसी ढलान हुन बाँकी छ भने अर्को उतापट्टि तपाईँलाई हामी देखाउँदै जानेछौँ। त्यहाँ पिसिसी ढलान हुँदै गरेको पनि हामी तपाईँलाई देखाउनलाई हामी भित्र जानेछौँ। र तपाईँलाई यो जानकारी गरौँ, यो जुन बनाइरहेको छ यो बनाइरहेको छ बिकेवाई केसिडिसी बिजी जोइन्ट भेन्चर कम्पनीले चाहिँ यो काम गरिरहेको छ।
अनि यतापट्टिबाट हामी तपाईँलाई देखाउँदैछौँ, यो तपाईँले देखिरहनु भएको भागको हामी पूर्वपट्टिको भागमा आइसकेका छ भने यहाँ चाहिँ तपाईँले देख्नुहुन्छ यो कोलम नम्बर 6 को माथिपट्टि पिसिसी ढलान भइरहेको छ, सोइलिङ हुने काम छ भने अब यो माथिपट्टिको भागमा पनि अब केही दिनभित्र पनि ढलान भइसक्छ भनेर हामीले जानकारी पाएका छौँ। तलपट्टि कुर्सीहरू राख्ने काम द्रुत गतिका साथ भइरहेको छ साथीहरू। त्यो कुर्सीहरू राखिसके पछाडि चाहिँ यतापट्टि पिसिसी ढलान पनि सँगै गरिने र त्यो छिटो छिटो कामहरू हुने भनेर हामीले जानकारी पाएका छौँ। अनि कुर्सी सँगसँगै यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ कामको प्रगतिहरू एकदमै धेरै भइरहेको छ। अनि त्यो ढलानको काम त त्यहाँ माथि तपाईँले भइरहेकै देखिरहनु भएको छ। कोलम नम्बर 5 मा पनि काम भइरहेको छ, उता कोलम नम्बर 3 मा काम भइरहेको छ, बिचमा कोलम नम्बर 4 मा त्यो ढलानभन्दा अगाडिको भाग गरेर सिद्धाइएको छ भने हामी तपाईँलाई त्यो देखाउँदै देखाउँदै हामी तपाईँलाई आजको यो 138औँ दिनको हामी जानकारी दिनेछौँ।
ठस ठस कन्दैन मैले विचार गरेँ, खाली खिच्ने मात्रै विचार गरेँ। कुर्सीहरू विभिन्न रङका हालिएको छन्। हामी सबैजनालाई थाहा छ यो कुर्सी किन हालिएको भनेर है त।
अनि आशा छ यो भिडियोले तपाईँहरूलाई नयाँ इन्फर्मेसन दिएको छ भन्ने हामी आशा राख्दै तपाईँहरूलाई के भन्न चाहन्छौँ भन्दा कि तपाईँहरू कुनै ठाउँबाट हेर्दै हुनुहुन्छ भने आफ्नो ठाउँ अनि अहिले यो भिडियो कस्तो लाग्दैछ त्यसको बारेमा पनि तपाईँले कमेन्टमा लेख्न नभुल्नुहोला।
हामी सबैजना यहाँ आएर बसोबास गरेर चाहिँ यसो भनौँला।
र आउने एनपिएल कतिको तयारी तपाईँहरूले कुरिरहनु भएको छ, कति एक्साइटेड हुनुहुन्छ त्यसको बारेमा पनि कमेन्टमा लेख्न नभुल्नुहोला। अनि हामी यता सबभन्दा बढी चासोको विषय रहेको एरियापट्टि आइपुगेका छौँ। तपाईँहरू सबैजनालाई जानकारी गरौँ, यो जुन हामी एरियामा छौँ यो एरिया भनेको चाहिँ पूर्वपट्टिको प्याराफिट रहेको छ, जुन 23,000 स्क्वायर फिटमा फैलिएको छ भने यहाँ करिब 2500 दर्शकहरू बसेर चाहिँ यहाँनिर के गर्न सक्नुहुन्छ, गेमलाई या खेललाई चाहिँ मनोरञ्जन लिन सक्नुहुन्छ भने हामी त्यो एरियामा आइपुगेका छौँ।
यो हामी जुन स्थानमा छौँ यो चाहिँ तपाईँले देखिरहनु भएको छ, यो इस्ट प्याराफिट रहेको छ। इस्ट प्याराफिट अथवा पूर्वपट्टिको प्याराफिट, जसलाई हामी 23,000 स्क्वायर फिटको प्याराफिट पनि भन्ने गर्छौँ भने यहाँ तपाईँले देखिरहनु भएको छ रङ्गी बिरङ्गी कुर्सीहरू हालिएको, जसमा रातो, सेतो, पहेँलो कुर्सीहरू हालिएको छ भने किन हालिएको छ यसको बारेमा तपाईँहरूले यो हालिसकेपछि तपाईँले यसको जानकारी पाउनुहुन्छ भने हामी यो ठाउँबाट तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ।
अनि यतापट्टि चाहिँ लगभग लगभग कुर्सी राख्ने कामहरू चाहिँ अन्तिम चरणमा पुगेको चाहिँ हामी देख्दैछौँ। अनि यतापट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ विभिन्न रङका कुर्सीहरू यहाँ राखेर चाहिँ यहाँ कुर्सीको काम धमाधम गरिरहेको अवस्था छ। अब तपाईँ हामी सबैजनालाई यो कुर्सी किन राख्यो भन्ने खालको एउटा भित्री मनमा क्वेसनहरू पनि आइरहेको छ भने म तपाईँलाई यो जानकारी गराउन चाहन्छु, कुर्सी त्यसै राखिएको छैन, त्यसको एउटा उद्देश्य छ।
तपाईँहरूलाई यहाँको बारेमा जानकारी दिँदै गर्दाखेरि चाहिँ यो 23,000 स्क्वायर फिटको जुन प्याराफिट रहेको छ यसको मुनिपट्टि विभिन्न प्रकारका कोठाहरू निस्किएर अरू कोठाहरू जुन चाहिँ चेन्जिङ रुम, रेस्ट रुम अनि त्यसपछि वासरुमको लागि पनि यहाँ सुविधा हुनेछ भन्ने खालको जानकारी हामीले पाएका छौँ भने पछाडिपट्टिको उतापट्टिको साइडमा चाहिँ प्र्याक्टिस ग्राउन्ड रहेको छ, तपाईँलाई थाहा नै छ।
जुन बनिसकेपछि चाहिँ त्यो कुर्सीको हामी जानकारी हामी पाउनेछौँ। यो जब यो प्याराफिटको कामहरू सकिन्छ त्यसमा तपाईँहरू सबैजनाले छुट्टै थाहा पाउनुहुन्छ कि यहाँ के भइरहेको छ भनेर। 138औँ दिनमा आइपुग्दा हामी यो अवस्थामा देखाउँदैछौँ।
हामी तपाईँलाई देखाउँदैछौँ भने उ त्यो साइडमा चाहिँ प्र्याक्टिस ग्राउन्ड रहनेछ भनेर हामी तपाईँलाई देखाउन चाहन्छौँ।
त्यो भागमा तपाईँले देखिरहनु भएको छ, त्यो भागमा पनि काम भइरहेको छ भने त्यहाँ चाहिँ एउटा इन्ट्रान्स ढोका रहनेछ, जुन खेलाडीहरू त्यहाँबाट भित्र आउँदाखेरि चाहिँ के हुनेछ भन्दाखेरि यहाँ भित्रको चाहिँ के कस्तो छ भनेर पनि जानकारीहरू चाहिँ हामी पाउने कोसिसहरू हामी गर्नेछौँ।
अनि त्यहाँभित्र माथि चाहिँ मान्छे बसेर कामहरू गरिरहनु भएको छ, हामी तपाईँलाई देखाउँदैछौँ, त्यहाँ कामहरू भइरहेको छ भने यो चाहिँ ट्यु ग्राउन्ड अन्तर्गत हामी तपाईँलाई देखाउँदैछौँ। यो चाहिँ इस्टपट्टिको ग्राउन्ड हो, यो इस्ट है, इस्ट प्याराफिट भन्छौँ हामी, इस्टपट्टिको प्याराफिट हामी तपाईँलाई देखाउँदैछौँ।
अनि यहाँ चाहिँ एउटा रेस्टरुम, वासरुम अनि चेन्जिङ रुमहरू पनि यो प्याराफिटको मुनि निकालिनेछ भन्ने खालको जानकारी हामीले पाएका छौँ। सो हामी तपाईँहरूलाई यहीँबाट अपडेट गराउन चाहेका छौँ। अनि तल रहेको छ, देख्नुभएको छ, यो पछाडिपट्टिको भाग हो भने अनि सेकेन्ड फेजमा पनि बजेट छुट्टिसकेको छ दर्शकबिनहरू, जुन बजेट चाहिँ पछि गएर सेकेन्ड फेजको लागि काम गरिनेछ भनेर चाहिँ हामीले जानकारी पाएका छौँ। पहिलो फेजको काम चाहिँ सकिए पछाडि एनपिएल सुरु हुनेछ, एनपिएल आयोजना हुनेछ अनि त्यस पछाडि एनपिएल सकिए पछाडि दोस्रो फेजको काम चाहिँ सुरु हुनेछ भनेर चाहिँ भनिएको छ। अनि यो आजको दिनसम्म आइपुग्दा तपाईँहरूले यहाँको काम, यहाँको अपडेटहरू तपाईँहरूले पाइरहनु भएको छ भने एनपिएलको अक्सनहरू खुलेको छ, विभिन्न खेलाडीहरूलाई के गरिएको छ, रिलिज गरिएको छ, कति खेलाडीहरूलाई नयाँ अनुबन्ध गरिएको छ, त्यसको बारेमा पनि हामी अर्को विस्तृत भिडियो लिएर हामी आएर तपाईँलाई जानकारी दिनेछौँ।
पछाडि गएर देखिँदैछ। यहाँनिर कामहरू गर्दै के गरेर अब यो समय प्रमुख सकेको एक दिन बाद पनि देखिन्छ।
कुन क्लब अनि कुन चाहिँ क्लबमा कस्ता कस्ता प्लेयरहरू आएका छन् भन्ने जानकारी हामी अर्को भिडियोमा हामी दिने कोसिस गर्नेछौँ र या भविष्यमा हामी तपाईँलाई देखाउँदै जानेछौँ। यो 23,000 स्क्वायर फिटको जुन पूर्वतिर रहेको प्याराफिटबाट चाहिँ हामी तपाईँलाई जानकारी दिने कोसिस गरिरहेका छौँ।
कति सन्दर्भहरू भिडियोहरू
अनि जुन क्यानले यो बनाउँदै गरेको छ, अनि क्यान अनि नेपाल सरकारद्वारा चाहिँ अब के कस्तो खालको नियम लागू गरिएको छ त्यसको बारेमा पनि हामी तपाईँलाई थोरै जानकारी दिने कोसिस गरेका छौँ।
हेर्न सक्नुहुन्छ। मैले हालको लागि गरेको ब्लग ब्लग।
अनि यो ठाउँबाट चाहिँ हामी तपाईँहरूलाई आज बिहानको समयमा यहाँको एनपिएलको अनि एनपिएल सँगसँगै यो प्याराफिटको बारेमा देखाउँदै गर्दा तपाईँहरू सबैजनालाई हामी यो भिडियोबाट एकदमै धन्यवाद पनि दिन चाहन्छौँ, तपाईँहरूले फलोवर्स बढाइदिनु भएकोमा, लाइक बढाइदिनु भएकोमा।
काम भइरहेको छ।
अनि यता हामी तपाईँलाई देखाउँदैछौँ, यो चाहिँ जुन प्याराफिटभन्दा बाहिरको पछाडिपट्टिको भाग हो, जहाँ चाहिँ काम गर्नको लागि छुट्याइएको छ भने आज खुसी कुरा के भने रातभरि पनि पानी परेन अनि हिजो पनि पानी परेन, जसको कारणले गर्दा चाहिँ यहाँ काम गर्न सहज भएको छ। यहाँ काम चाहिँ पानीले पनि रोकेको छैन, अप्ठ्यारोले पनि रोकेको छैन, काम सहजताको रूपमा यहाँ भइरहेको छ। अब केही ढिला गतिमा भए तापनि काम चाहिँ यहाँ भइरहेको हामी तपाईँलाई देखाउँदैछौँ साथीहरू। यतापट्टि देख्न सक्नुहुन्छ, हामी ठ्याक्कै दक्षिणी भागमा आएर तपाईँलाई देखाउँदैछौँ। अनि त्यहाँ तल तपाईँले पिसिसी ढलान भइरहेको देख्न सक्नुहुन्छ भने उतापट्टि चाहिँ त्यो बिम ढलान भइरहेको छ। जुन बिम ढलान भनेको चाहिँ किन गरिन्छ भन्दाखेरि त्यो छेउछेउको भागहरूबाट चाहिँ सिमेन्टहरू बगेर नजाओस् र त्यसले चाहिँ त्यसलाई पक्रेर राखेर बलियो बनाओस् भनेर पनि गरिएको छ। अनि यो पछाडिपट्टिको भागमा तपाईँले पाइलिङ गरेको कुरा त हामीले तपाईँलाई पहिले अवगत गराइसकेका छौँ, किनकि माटो बोक्ने समस्याले भोलि समस्या दिन सक्छ भनेर पाइलिङ गरेर त्यो माटोहरूलाई चाहिँ रोक्ने काम गरिएर त्यो माटो अडाउने काम गरिएको छ। त्यसैमाथि फेरि तपाईँको सोइलिङ गरिएको छ, सोइलिङमाथि पिसिसी ढलान हुन्छ अनि पिसिसी ढलान चाहिँ यहाँ गरिएको छ। हामी तपाईँलाई देखाउँदैछौँ। हामी ठ्याक्कै दक्षिणी भागमा आएर तपाईँलाई यहाँको बारेमा चाहिँ देखाउँदैछौँ। भिडियो कस्तो आइरहेको छ, क्वालिटी कस्तो भइरहेको छ जानकारी गराउनु होला साथीहरू। हामीले कोसिस गरेका छौँ भिडियोलाई अपडेट गराउँ अनि क्वालिटी राम्रो बनाउँ भनेर। अनि यहाँको बारेमा देखाउँदै गर्दा यतापट्टि चाहिँ हामी बिहानको समयमा छौँ, कामहरू बिहानको समयमा पनि यहाँ गरिएको चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। अनि देखिरहनु भएको छ यो पट्टिको भाग भनेको चाहिँ दक्षिणपट्टिको यो फ्लड लाइटको भाग हो। हामी तपाईँलाई देखाउँदैछौँ त्यहाँ फ्लड लाइट छ, फ्लड लाइटको लागि पोलहरू आइसकेको छ। अब यो पोलहरू हामी आउँदाखेरि अर्को दिनमा या अर्को अपडेटमा आउँदाखेरि यो पोलहरू हालिसकेको हुनेछ भनेर हामी तपाईँलाई जानकारी गराउनेछौँ। अनि त्यसपछि यहाँको पनि कामहरू भइरहेको छ। अब भिडियो कस्तो बन्दैछ, के बन्दैछ त्यो पनि तपाईँहरूले कमेन्टमा लेख्नु नभुल्नुहोला। आजको भिडियो हामी तपाईँहरूलाई यहाँको अपडेट अनि साथसाथै क्यानको अथवा एनपिएलको अपडेट पनि थोरै दिउँ भनेर पनि हामीले बनाएका थियौँ। अनि त्यस कुर्सी सँगसँगै यता माथिको भाग पनि ढलान भइरहेको चाहिँ हामी तपाईँलाई देखाइरहेका छौँ। यता ग्राउन्ड देख्न सक्नुहुन्छ, ग्राउन्डको मर्निङ भ्यू एकदम पुरा ग्राउन्ड त्यसरी चाहिँ हरियो अनि ग्राउन्ड रिपेयरिङ गर्ने काम पनि भइरहेको छ पश्चिमपट्टिको भागमा। अनि त्यसपछि हामी रहिरहेका छौँ दक्षिणपट्टिको भागमा। तपाईँहरूलाई यहाँबाट हामी जानकारी दिँदै दिँदै अगाडि बढ्नेछौँ भिडियोलाई।
अनि अहिले चाहिँ हामी ठ्याक्कै यो फ्लड लाइटको लागि यो तपाईँले देख्नुभएको छ दक्षिण भागको दक्षिणतिरको यो फ्लड लाइटको यो ठाउँमा आइपुगेको छ भने यतापट्टि अब खुसी खबर है त, यतापट्टि चाहिँ यो फ्लड लाइटको लागि भनेर पोलहरू ल्याइसकेको छ।
अब हामी अगाडि बढ्दै जाँदैछौँ साथीहरू। यता तपाईँलाई देखाउँदैछौँ यो दक्षिणपट्टि भागको पोल हाल्ने ठाउँ रहेको छ। यो पिल्लर, यो जुन बिम उठाएर पिल्लर राखिएको छ भने यता तपाईँलाई हामी पोलको भागमा देखाउँदै जाँदैछौँ। भिडियो को बारेमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ भने यहाँ हिलो छ, हामी हिलोमा हिँड्दै हिँड्दै अगाडि जाँदैछौँ भने अझ अहिले त हिजो पानी नपरेको कारणले गर्दा हामीलाई हिँड्न अलिकति सहज भएको छ।
अब यसलाई फिटिङ गर्न मात्र बाँकी रहेको कुराहरू हामीले जानकारी पाएका छौँ। यो फ्लड लाइटको जुन पोलहरू रहेको छ तपाईँले देखिरहनु भएको छ, यो पोलहरू देख्न सक्नुहुन्छ यहाँ है। यो पोलहरू झरिसकेको छ अहिले, यो पोलहरू झरिसकेको छ भने अब यसलाई फिटिङ मात्रै गर्न बाँकी रहेको छ भने फ्लड लाइटको लागि जुन इसान बिसरी जोइन्ट भेन्चर कम्पनीले जुन कामहरू गरिरहेको थियो, अब अहिले चाहिँ यहाँनिर यो तपाईँले देख्न सक्नुहुन्छ यो फ्लड लाइटको लागि पोलहरू झारिसकेर चाहिँ पूर्ण रूपमा कामहरू सुरु गरेको छ।
पानी परिदिएको भए चाहिँ यहाँभित्र आउन पनि गाह्रो हुन्थ्यो भने यो तार पनि ल्याएर राखिएको छ यहाँ, किनभने त्यो तार माथि लानुपर्छ। तार पनि एकदम राम्रो खालको चाहिन्छ तार, किनकि त्यो वायरिङको काम हुन्छ जब माथि त्यो पोलमा। अनि पोलको काममा चाहिँ त्यहाँ अब यो पोल त्यसै हालिँदैन है त, यो पोल हाल्नको लागि क्रेन चाहिन्छ।
हामी तपाईँलाई देखाउँदै देखाउँदै हामी अगाडि जानेछौँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो पोलहरू चाहिँ कति ठुलो हुँदो रहेछ कि यो लगभग 50-55 मिटरको पोल हुन्छ भने त्यो 36वटा नोटमा अड्काएर चाहिँ यो चाहिँ माथि लगेर चाहिँ भोलिको दिनमा यसैबाट चाहिँ यही लाइटको माध्यमबाट चाहिँ टियु क्रिकेटमा चाहिँ के गरिनेछ भन्दाखेरि रातिको समय पनि गेम चाहिँ सञ्चालन गरिनेछ भने यता चाहिँ तपाईँले काम भइरहेको देख्न सक्नुहुन्छ।
यो क्रेन सँगसँगै दुई तिनवटा क्रेन अर्को चाहिन्छ, किनकि यो पोल पनि अडाउनुपर्छ। पोल अडाइसकेपछि फेरि माथि तारहरू जोड्नको लागि पनि अर्को क्रेन चाहिन्छ। अनि यो काम चाहिँ अब जुन हामीले तपाईँलाई पहिले पनि भनेको छौँ, बिसन स्टोरेज जोइन्ट भेन्चर कम्पनीले गरेको छ भनेर त्यसकै बारेमा चाहिँ अझै जानकारी गराउँदैछौँ भने यतापट्टिको भाग रहेको छ हाम्रो प्याराफिटको काम। यहाँ प्याराफिटको काम चाहिँ भइरहेको छ, सिमेन्ट राखिएको छ, इँटाहरू राखिएको छ।
हामी अस्तिको पालि अपडेट दिन आउँदाखेरि यहाँ पनि काम भइरहेको थियो, अहिले अझ त्यो काम चाहिँ अझ बृहत रूपमा चाहिँ अगाडि भइरहेको हामी तपाईँलाई देखाउँदैछौँ।
अब यो पछाडिपट्टिको भागलाई चाहिँ कसरी अब छोपिन्छ एनपिएल आउनुभन्दा अगाडि नै भन्ने पनि एउटा क्वेसन रहेको छ।
अनि यसरी चाहिँ यहाँ कामहरू पूर्ण रूपमा रहेको छ भने विभिन्न कोलममा यहाँ कामहरू भएको हामी तपाईँलाई देखाउँदै जाँदैछौँ भनेदेखि यो जुन कोलमहरू रहेको छ दक्षिणपट्टिको भागमा कोलम नम्बर 5, कोलम नम्बर 6, कोलम नम्बर 4 हुँदै यो कामहरू आउँदाखेरि चाहिँ कोलम नम्बर 1 अथवा तपाईँले फर्स्ट कोलममा तपाईँले काम भइसकेको त्यहाँ देख्न सक्नुहुन्छ भने अहिले यतापट्टिको कोलमहरूमा चाहिँ पूर्ण रूपमा कामहरू भइरहेको छ।
यहाँ चाहिँ इँटाहरू तपाईँले देखिरहनु भएको छ। यहाँ यतापट्टि त्यो जुन सिमेन्ट बोकेर आउने ट्रक तपाईँले देखिरहनु भएको छ भने हामी अब पश्चिमतिरको भागबाट बिस्तारै बिस्तारो अगाडि बढ्दैछौँ। अब भिडियो कस्तो बनिरहेको छ हामी अपडेट दिँदै दिँदै अगाडि जाने कोसिस पनि हामी गर्नेछौँ।
हामी तपाईँलाई देखाउँदै देखाउँदै हामी अगाडि बढ्दै जानेछौँ।
यो पश्चिम अनि पश्चिम दक्षिणपट्टि जुन बनाइएको प्याराफिट रहेको छ त्यसको लागि भनेर राखिएको पोल हो। यो पोल पनि यहाँनिर राखिएको छ भनेदेखि अब सबै ठाउँमा पोल ल्याएर राख्ने काम भइसकेको छ। अनि पोलहरू राखिसके पछाडि यो पोल पनि सजिलो आएन होला, मान्छेले बोकेर ल्याउनु सक्दैन। यो पोललाई क्रेन अथवा डोजरले नै बोकेर ल्याउनु पर्ने हुन्छ, एक्जाभेटर नै चाहिन्छ भने तपाईँलाई यताबाट हामी देखाउने कोसिस गरिरहेका छौँ।
तपाईँलाई पोलहरूको बारेमा जानकारी दिँदै गर्दाखेरि चाहिँ पोलहरू तपाईँले देख्न सक्नुहुन्छ, पोलहरू यसरी बनाइएको छ।
यो दक्षिण अथवा पश्चिम दक्षिणपट्टिको भाग हो, पश्चिम दक्षिणपट्टि भागबाट हामी देखाउँदैछौँ। देश तथा विदेशमा छरेर बसिरहनु भएका हाम्रा प्यारा खेलप्रेमी साथीभाइहरूलाई हामीले आजको यो भिडियो टियु ग्राउन्डमै आएर अपडेट गराएका छौँ। अनि साथसाथै टियु कस्तो बनिरहेको छ, के बनिरहेको छ भन्ने जानकारी पनि हामीले दिने कोसिस गरेका छौँ। भिडियोमा के कति इन्फर्मेसन हामीले समेट्न सक्यौँ त्यसको तपाईँहरूले तल कमेन्टमा प्रतिक्रिया अवश्य पनि लेख्न नभुल्नुहोला भन्दै आजको यो भिडियोलाई हामी यहीँ राख्न चाहन्छौँ। आउने दिनमा यो उसको अझ राम्रो अपडेट लिएर आउनेछौँ भन्दै बिदा माग्न चाहन्छौँ। सबैजनालाई नमस्ते।